को
जय जय।
महिमा को।
परमात्मने नमः, परमात्मने नमः, परमात्मने नमो नमः। 14 मन्वन्तर कथा पनि हामीले सुन्यौँ। अमृत मन्थन गरेर देवासुर सङ्ग्राम भयो र अब दैत्यहरू आफ्नो आफ्नो राज्यमा जाँदा भए सुतलतिर, देवताहरू स्वर्गमा आफ्नो राज्य अधिकार प्राप्त गर्दा भए। भगवान्ले केही पक्षपात गर्नुहुन्न। जो आक्रामक छ, दैत्यहरू आक्रामक छन्, अरूको भाग खोज्न। देवताहरूले कहिल्यै दैत्यको राज्यमा गएर सुतलातीमा गएर खाली गराएर बिचेर आक्रमण गरेर अधीन गरेका छैनन्। तर दैत्यहरू मौका पाए भने देवताहरूको स्वर्गमा आक्रमण गरेर दिग्विजय गर्न खोज्छन्। त्यसैले भगवान्ले जो पीडित छ, जो ठगिएको छ, उसको पक्ष लिनुहुन्छ। त्यही भएर समय समयमा देवासुर सङ्ग्राम भइरहन्छ। कसले कहिले जित्छ, कसैले कहिले जित्छ। हारेका असुरहरूले शुक्राचार्यको आज्ञा लिएर ठुलो विश्वजित नामको यज्ञ गर्दा भए। यस्तो यज्ञ गरे कि देवताहरूले हराउनै नसक्ने भए अरे। आशीर्वादले, शुक्राचार्यको गुरुको आशीर्वादले यति बलिया भए कि देवताहरूलाई डर हुन थाल्यो। अनेक प्रकारका तुफान हिसाबमा तयार गरेर यज्ञ गरेपछि सारा सेनाहरूलाई लिएर बलि राजाको नेतृत्वमा असुरहरूले आक्रमण गरे। तिनीहरूको तेज फुर्ती देखेर इन्द्रलाई डर लाग्यो। तुरन्त बृहस्पति गुरु कहाँ जाँदा भए, गुरुदेव यस्तो छ, अब के गर्ने हो भनेपछि मौका पर्खनु पर्छ, अहिले तिमीहरूले असुरहरूलाई बलि राजाहरूलाई जित्न सक्दैनौ भनिदिनु भयो बृहस्पतिले। र फेरि पनि स्वर्गलाई छोडेर हिमालयतिर आउँदा भए। अस्तुत्तरस्याम दिशि देवतात्मा, देवताहरू बस्ने ठाउँ रहेछ। स्वर्गबाट निकालिएका देवताहरू हिमालयको तटमा, किनारमा, फेदीमा भए। बडा दुःख पाए देवताहरूले। आफ्ना छोरा देवताहरूले दुःख पाएको देखेर अदिति मैयालाई दुःख भयो। म आफ्ना छोराहरूले दुःख पाउँदा त आमालाई त पीडा हुने नै भयो नि। मातृशक्ति भनेको कस्तो शक्ति हो, ममतामयी शक्ति। तर दितिले झैँ पुंसवन व्रत गर्ने दितिले झैँ त्यो दैत्यहरूलाई मार्ने भाव कहिले आएन उनलाई। सर्वे भवन्तु सुखी नैको भाव छ। दुर्जन सज्जन आक्रमण गर्नेको नि भलै होस् भन्छन् उनले त अदिति मैयाले। तर दिति त इन्द्रलाई मार्ने छोरो पाम भनेको हिजो कथा सुन्नुभयो कि भएन? पुंसवन गरेर त्यो अलिक कठिन व्रत भएको हुनाले विघ्न पर्यो। अदितिबाट जन्मेका दैत्य हुन्थे, दितिबाट जन्मेका दैत्य हुन्थे, दैत्य भएनन्, ती आदित्य भए, देवताहरूका पक्षधर भए, यज्ञमा भाग पाउने भए। 49 वायुले पुंसवनको व्रतबाट जन्मेका। यता भने विश्वजित यज्ञबाट तेजस्वी भएका दैत्यहरूलाई जित्न नसक्ने भनेर देवताहरूले भागेर हिँड्न पर्यो। अदिति मैयालाई ज्यादै दुःख भयो, कष्ट भयो। आश्रममा निन्याउरो भएर बस्नुभएको थियो। त्यही बेला कश्यप ऋषि पाल्नुभयो। होइन के भयो तिमीलाई, तिमी त एकदम मलिन छौ नि, चिन्ता सुर्ता परे जस्तो छ नि भनेर कश्यप ऋषिले अदिति मैयालाई सोध्नु भएको थियो। अरे के गर्नु, छोराहरूले दुःख पाएका छन्, मलाई यही पिर छ, आफ्नो राज्य हरण भएको छ, स्वर्गबाट भाग्न परेको छ, अधिकार खोसिएको छ। त्यसो भएको हुनाले उनीहरू मोज गर्दैछन्, देवताहरूले दुःख पाएका छन्।
शान्ति हुँदैन तब तक जब तक सुख भाग नरको सम होस्, नै कसैलाई बहुत अधिक होस् नै कसैलाई कम होस्, तबसम्म सुख शान्ति हुँदैन। कोही ज्यादा खाएर ठसठसी गरेर निदाउँदैन, कोही खाली पेट भएर निदाउँदैन। बाँडेर खाने हो भने दुईटै निदाउँथे, होइन? त्यही भएर बाँडीचुँडी खाने मिलिजुली बस्ने भनेको कारण त्यो हो। कतै सम्पत्ति नै सम्पत्ति, कतै विपत्ति नै विपत्ति भयो भने सुख शान्ति हुँदैन। त्यस उसले अदिति मैयाले कश्यप ऋषिसँग भन्नुभयो, छोराहरूले दुःख पाएको हुनाले मलाई यस्तो भएको। कश्यप ऋषिबाट मर्जी हुन्छ एउटा दुःख निवारणको लागि पयोव्रत लिएपछि भगवान अति चाँडो प्रसन्न भइबक्सिन्छ। पयोव्रत हिजोको के व्रत थियो? पुंसवन व्रत। पयोव्रत फागुन कृष्णको औँसीका दिन पनि एक छाक लिने, हविष्यान्न लिने। चोखी नीति एक छाकी गर्दा जुन नियममा बसिन्छ त्यही नियमले बस्ने अरे पयोव्रत गर्दा। यो सुयोग्य एकदम पराक्रमी लोक कल्याण गर्ने सन्तति पाउनको लागि यो पुंसवन व्रत गरिन्छ, ए के अरे पयोव्रत गरिन्छ। त्यसपछि शुक्ल पक्षको प्रतिपदाका दिनदेखि ब्राह्मणलाई बोलाएर विधिवत षोडशोपचारले परमात्मा भगवानको पूजा अर्चना गर्नु। पयोव्रत भनेको आफूले दुध खाने मात्रै, अरू चिज नखाने अरे। 12 दिनसम्म दुधै खाएर बस्ने पयोव्रत। भगवान्लाई पनि पञ्चमा आदिले स्नान गराउने, षोडशोपचारले पूजा गर्ने। ब्राह्मण दम्पतिलाई पनि पायस आदि बनाएर भोजन गराउने, दैनिक पूजा गर्ने, सदा सर्वदा सदाचारको पालन गर्ने, ढाँट छल नगर्ने, मनमा कपट नराख्ने, राग द्वेष आदि हृदयमा नबसुन्, कोही उच्च नीचसँग चाहिँदा नचाहिँदा सांसारिक कुरा नि नगर्ने, चित्तवृत्तिलाई भगवान्मै लगाउने, भगवान्मा लगाउँदा लगाउँदै चित्त तन्मय भइजाओस्। तन्मय भएको चित्त परमात्मामा लय हुन्छ अरे। पहिले तन्मय हुन्छ, अनि तललय हुन्छ। खोलो हुन्छ नि, खोलो गङ्गाजीतिर गइराखेको छ नि, पहिले त त्यो खोलो हुन्छ, गङ्गाजीमा पुगेपछि जलमय थियो, गङ्गाजीमा लय भयो, गङ्गा नै भयो त्यो। त्यो खोलो नाला अब अलग नाम, त्यसको नाम रूप हुँदैन। त्यस्तै प्रकारले भगवान्मय भएर भगवानको चिन्तन गर्दा गर्दै तन्मय भएर चिन्तन गरे भगवान अति चाँडो प्रसन्न हुनुहुन्छ। यो पयोव्रतबाट भने जस्तो सन्तति छोरो छोरी प्राप्त हुन्छन्। सन्तति भनेको विस्तार हो, छोरो भए पनि विस्तारै भयो, छोरी भए पनि विस्तारै भयो। त्यसो भएको हुनाले कश्यप ऋषिको निर्देशन अनुसार अदिति मैयाले पयोव्रत धारण गर्नुभयो। ब्राह्मणलाई बोलाएर षोडशोपचारले भगवानको प्रतिदिन पूजा अर्चना गरेर, षोडशोपचार भनेको आवाहन, आसन, पाद्य, अर्घ्य, आत्मनीय, पुनरात्मनीय, गन्ध, अक्षत, पुष्प, धूप, दीप, नैवेद्य, आरती, कृतय पूजा सर्वले द्रव्य दक्षिणा चढाएपछि षोडशोपचारले पूजा हुने रहेछ। 16 कुरा। यस्ता प्रकारको पूजा आराधनाबाट भगवान प्रसन्न हुनुभयो। शङ्ख, चक्र, गदा, पद्म धारण गरेर दर्शन दिनुभयो, दर्शनै दिनुभयो। अब म हे अदिति मैया, तपाईँको आराधनबाट म अति प्रसन्न भएँ। मैले हजुरलाई मैया भने, म हजुरलाई आमै बनाउँछु, म अवतार लिएर आउँछु, तर यो कुरा यताउति कतै प्रचार गर्न हुने छैन भनिदिनु भयो भगवान्ले।
भगवानको आज्ञाले कश्यप ऋषिको हृदयमा भगवत रूपले बस्नुभयो। अदिति मैया गर्भवती हुनुभयो। भाद्र शुक्ल द्वादशीका दिन मध्याह्नको बेलामा भगवान कश्यप ऋषि र अदितिको छोरा भएर जन्मनुभयो, अवतरित हुनुभयो, प्राकृत शिशु भइदिनुभयो। सजात प्राकृत शिशु हेर्दा हेर्दै बामन पुड्के भइदिनु भयो। सूर्यमा नारायणले सावित्री प्रदान गर्नुभयो। सबै ऋषि महर्षिहरूले कसैले कमण्डलु, कसैले अक्षमाला, कसैले रेशमी वस्त्र, कसैले लौरो, कसैले सबै थोक वामनावतारलाई बटुकलाई अर्पण गर्दा भए। श्रद्धा भक्तिले दिएको धारण गरेर पीताम्बर हालेर अब कमण्डलु लिएर ब्रह्माजीले दिएको कमण्डलु लिएर वामन अवतार भगवान बलिराजाले यज्ञ गरेको ठाउँतिर लाग्नुभयो। जाँदा जाँदै दिव्य तेज छ, उनका तेजले सबै धर्षित हुन्छन्। जाँदा जाँदै बलिराजाको यज्ञमा पुगेपछि झल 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 भएको त्यस्तो ब्रह्मचारीको स्वरूप देखेर त्यहाँ भएका सबै जराक जुरुक उठेर स्वागत सत्कार गरे। असी सुनका कलशमा जल लिएर विन्ध्यावली जो बलिराजाकी रानी हुनुहुन्थ्यो कलशको जल लिएर उभिनुभयो। चन्दन रक्षा फुल आदि लिएर बलिराजाले पनि भगवानको पूजा अर्चना गर्न पाउ धुनको लागि असर्नुभयो। उहाँले जल राखिदिनु भयो विन्ध्यावलीले। हजुर उहाँले पाउ धोएर सेचन गरेर हे बटुक वामन भगवानको जल ग्रहण गरेर धन्य धन्य हुनुभयो। आज म धन्य भएँ। ते धन्या भुवि परमार्थ निश्चितेह शेषास्तु भ्रमणीलय परिभ्रमन्ती। भगवान एउटा बटुकको रूपमा भए पनि साक्षात् परमात्माको सेवा शुश्रूषा पूजा अर्चना गरेर धन्य हुनुभयो बलिराजा। हजुरलाई मैले के टक्र्याम, धन्य हो। मै कुनै गाउँ दिएर कुनै ब्राह्मणकी कन्या बिहा गरेर हजुरलाई आफ्नै राज्यमा राखौँ कि पनि भन्नुभयो। वामन भन्नुहुन्छ मलाई त्यस्तो त केही चाहिएको छैन भन्नुभयो। केही त लिनु पर्यो नि। मसँग आएर मागेपछि अरूसँग माग्न नपर्ने गरी माग्नुपर्छ। वामन भन्नुहुन्छ म त सन्तोषी छु, मेरा पाउले 3 पाउ पृथ्वी मलाई भए हुन्छ। मेरा पाउले, अरूले नापेर दिएर हुँदैन, मेरा पाउले 3 पाउ पृथ्वी। ए के होला नि यति मसँग आएर पनि 3 पाउ पृथ्वीले के हुन्छ र भनिरहेको। सन्तोष हुनुपर्छ। असन्तुष्टा द्विजा नष्टा। सन्तोषी छैन भने ब्राह्मणको भलो हुँदैन अरे। सन्तुष्टाश्च मयि वृत्त। राजा कहिल्यै प्रजाको सेवा गरेर सन्तुष्ट हुनु हुँदैन, अझ सेवा सुविधा सुविधा बढाउँदै लानुपर्छ। सलज्जा गणिका नष्टा निर्लज्जा च कुलङ्गना। लाज मान्ने वेश्याको काम छैन, लाज नमान्ने कुलसको स्त्रीको काम छैन। लज्जालु भन्नुहुन्छ। या श्री स्वयं सुकृतिनाम भमने स्वलक्ष्मी पापात्मनाम कृतधियाम हृदय सुबुद्धि श्रद्धा सताम कुलजनः प्रभवश्च लज्जा त्वाम त्वाम नतास्म परिपालय देवी विश्वम। भो यस्तो त गर्न लोकले के भन्ला भनेर नचुनो काम कहिले नगर्नु। संसारमा कलङ्कित हुने काम कहिले गर्न हुँदैन। त्यसो भएको हुनाले म त सन्तुष्ट छु, 3 पाउ पृथ्वी भए मलाई हुन्छ भनेपछि सङ्कल्प गर्ने तयारी भयो। यसो विचार गर्नुभयो शुक्राचार्यले, जरुर पनि यसमा ठुलो कपट छ जस्तो लाग्छ, यी देवताका पक्षधर साक्षात् भगवानै हुनुपर्छ भनेर, ए तिमी त अब यिनले त केही राख्दैनन् तिम्रो, अह दिन्छु भने पनि आफू सङ्कटमा परिन्छ भने नदिए पनि पाप लाग्दैन भन्नु शुक्राचार्य, नदेऊ भन्नु। यी कुनै छली हुन्, यी देवताका पक्षधर हुन् भनेर शुक्राचार्यले भनेपछि पनि साक्षात् भगवानै हुन् भने त के भयो र, अरू भए त के पो जान्छ त तिन पाउ दिएर। म त दिन्छु भने त्यो दिन्छु, प्राण जाई बरु वचन नजाई, प्राण जाओस् दिन्छु भनेको वाणी नजाओस् अरे। दिन्छु भनिसकेपछि दिन्छु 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 भन्छ, त्यहाँ तिमी ऐश्वर्यबाट भ्रष्ट भइजाऊ भनेर शुक्राचार्य रिसाए। म त दिन्छु भनेर पवित्र लगाएर आफ्नो रानीले जल राखेर हरिओम तत्सत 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 सङ्कल्प सुरु भयो। ओहो, पानी बन्द भयो भने त्यो सङ्कल्प खण्डित हुन्छ अरे क्या। यसले गर्दा यो पवित्रबाट पानी चुहिराख्नुपर्छ। पानी चुहुनै दिन्न, अब यो सङ्कल्पलाई भङ्ग गर्छु भनेर शुक्राचार्य एउटा माखो जस्तो भएर त्यो करुवाको ठुटीमा गएर बस्नुभएछ। शुक्राचार्य दैत्यहरूका गुरु। ए पानी त बन्द भयो भनेर तिनै बामनले एउटा कुश लिएर त्यहाँ कोपेको त शुक्राचार्यको एउटा आँखो फुट्यो। कसैले राम्रो काम गर्न र दान गर्न लाग्दा विघ्न पर्यो भने त्यो कानो हुनुपर्छ अरे। शुक्राचार्य पानी दियो, मजाले सङ्कल्प भयो। सङ्कल्प भएर तिन पाउ वृत्ति दिने भनेर सङ्कल्प लिँदा लिँदै भगवान् त सोम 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 बढ्दै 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 यस्तो विशाल रूप भयो कि यस्योदरे नन्ततनो महात्मन ब्रह्माण्ड लक्षाणि परिस्फुरत्यलम खद्योतका भान्ति यथा नमोङ्गडे तस्मिन् इदम याति लयम लयखिलम। यशोदय अनन्त तनु भएका त्यस्ता परमात्मामा अनन्त ब्रह्माण्डहरूभित्र देखिए अरे। कति विशाल हुनुभयो होला। बलिको राज्य भएको सम्पूर्ण पृथ्वीलाई एक पाउले र स्वर्गको राज्यलाई एक पाउले ढाकिदिनु भयो। तेस्रो पाउ राखिँदा ठाउँै छैन। लौ बाँध भनेर वरुण पासले बलिलाई बाँध्ने तयारी भयो। यतापट्टि बलिका सेनाहरूले यता छली रहेछ, कपडी रहेछ, यिनका पक्षधरहरूलाई मार्न पर्यो भनेर दैत्यहरू अग्रसर भएका थिए। बलि राजाले रोकिदिनु भयो, खबरदार भनेर, केही यहाँ विघ्न नगर। अब दुई पाउ त मैले लिएँ, तिन पाउ मागेको हो, अर्को पाउ कहाँ राख्ने मैले भनेर विराट स्वरूप भगवान्ले भन्दाखेरि सानो भएर माग्नुभएको थियो, ठुलो हुनुभयो, ठिकै छ, राख्नु त यहीँ राख्नुहोस्। भगवान्ले तेस्रो पाउ बलिराजाको शिरमा राख्नुभयो, जसका शिरमा साक्षात् नारायण परब्रह्म परमात्माको पाउको स्पर्श भएको छ, उनी त धन्य भए। भनेर बाँधेका बेलामा ऊ पनि आइपुगे प्रहलाद, हजुरबा बलिका बाउ विरोचन, विरोचनका बाउ को हुन्? विरोचनका सुधन्वा। ल है त, हिरण्यकश्यपको छोरा प्रहलाद, प्रहलादको छोरा विरोचन, विरोचनका छोरा बलि रहेछन्, वैरोचनी सुतो सुर। अझै बलिका छोरा बाणासुर। यिनको दशौं स्कन्धमा 63औं अध्यायमा 62-30 कथा आउँछ, खुब राम्रो छ। प्रहलादजी आउनुभयो, हजुरबा। हजुरबा आएपछि आँखाबाट आँसु आए। वरुण पासमा बाँधिएका बलिराजाका आँखामा आँसु आए। किन आए हुनन्?
दर्शन गर्न पाएन।
आउने बित्तिकै पाउ धुने, आसनमा राख्ने गरेर प्रहलादलाई, हजुरबालाई। अहिले त बाँधिएको हुनाले सत्कार गर्न पाइनँ भनेर आँसु आएका हुन्।
ब्रह्माजी आएर सम्झाउनु भयो, सर्वस्व हरण पनि गर्ने, बाँधेर राख्ने फेरि भन्नुभयो ब्रह्माजीले विराट स्वरूप भगवान्लाई। त्यो विराट स्वरूप हुँदाखेरि एउटा बुढी औँलो विराट स्वरूप भगवानको ब्रह्मलोकमा पुगेको रहेछ अरे। झटपट त्यो परमात्माको भगवानको पाउ धोएर कमण्डलमा जल राख्नुभयो। तिनैपछि गङ्गाजी हुनुभयो। विष्णुपदी भन्छ गङ्गालाई। विष्णुको भगवानको पाउबाट धोएर निस्केको हुनाले विष्णुपदी भन्छ। ती गङ्गाको नाम जसले लिएर स्नान आदि गर्छ, 100 योजन टाढा भए पनि त्यसको चित्तको मैला पखालिन्छ। गङ्गा गङ्गेति यो ब्रुयात योजनानाम सतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकम सगच्छति। त्यस्तो महिमा छ। पाउबाट जन्मेकी उत्पन्न भएकी भागीरथी गङ्गा, दाहिने काँधबाट निस्केकी काली गण्डकी, गण्डकी भनेको गण्डस्थल हो यो, देउरेबाट निस्केकी शुक्ला गण्डकी। यस्तो रहेछ। नदीहरू परमात्मासँग सम्बन्धित छन्। नदीहरू तीर्थहरू जसले तार्दछन् तिनलाई तीर्थ भनेको छ। शिरमा पाउ राखिसकेपछि ब्रह्माजीसँग भगवान्ले भन्नुभयो, जसलाई मैले कल्याण गर्नु छ त्यसको सर्वस्वै लिन्छु अरे। 9 प्रकारको आराधनामा भक्तिमा सर्वस्वात्म निवेदने बलिर्बोध, सर्वस्व परमात्मालाई अर्पण गर्नेमा नाम उठ्छ बलिराजाको। नवधा भक्तिमा एउटा भक्ति हो सर्वस्व भगवानको। सब परमात्माकै सम्झेर रहनु पनि उत्तम भक्ति हो। गर्ने गराउने नै परमात्मा हुन् भन्ने सम्झेर गर्छ भने त्यो पनि ठुलो भावना हो, सद्भावना हो। म कर्ता हुँ, मैले गरेन भन्नु अरे, म गर्नेवाला कहाँबाट भएँ? यो मनुष्य चोला प्रदान गरेर सङ्कल्प रूपमा परमात्मा विराजमान हुनुहुन्छ। त्यसो भएको हुनाले गर्ने गर्न लगाउने गरिदिने हुन्ती रमाका पति परमात्माकै अनुग्रह हो, कृपा हो। ल प्रहलादले पनि भन्नुभयो, हे प्रभु, हजुरले हाम्रो जति कल्याण गर्नुहुन्छ त्यति देउताको कल्याण गर्नुभएको छैन। मेरो नाति बलिबाट पनि आफ्नो आफैले लिनुभयो। तेरा तेरे अर्पण क्या लागे मेरा सब प्रभुकै हो, आफ्नो त के थियो र? यसमा पनि बहुत ठुलो कृपा गरिबक्सियो प्रभु, म कृतज्ञ छु। हो, अब भगवानलाई
कल्याण गर रे बलि राजलाई झैँ गरी, कल्याण गर रे बलि राजलाई झैँ गरी, कल्याण गर रे बलि राजलाई झैँ, कल्याण गर रे बलि राजलाई झैँ गरी, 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 बलि रे बलि राजलाई झैँ गरी, जय भगवान कल्याण गर रे बलि राजलाई झैँ गरी, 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 कल्याण गर रे बलि राजलाई झैँ गरी। हरे हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। तनी बलि राजलाई झैँ गरी, कल्याण गर रे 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 बलि राजलाई झैँ गरी, झैँ गरी, कल्याण गर रे
परमात्मा
कीर्तन महिमाको, ब्रह्माण्ड नायक कृष्णचन्द्र परमात्माको, बलि महाराजको, वामन अवतार भगवानको।
जय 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 जय। अब हामी अष्टम स्कन्धको 24औं अध्यायतिर पुगेका छौँ। 22, 23, 24। सत्यव्रत नाम गरिएका महाराजा होइबक्सिन्थ्यो। भगवानका अत्यन्त प्रिय भक्त हुनुहुन्थ्यो। उहाँ कुनै समयमा नदीमा स्नान गर्न जानुभएको थियो। हयग्रीव नाम गरेका राक्षसले वेदहरूलाई चोरेर लिएर गएछ। त्यसको रक्षाको निमित्त भगवानलाई मत्स्यावतार लिन पर्यो। कसैलाई त माध्यम निमित्त बनाउन पर्यो नि प्रभुलाई। सत्यव्रत नाम गरिएका महाराजा हुनुहुन्थ्यो। उहाँ नदीमा गएर स्नान गर्नुहुन्थ्यो। स्नान गरेर परमात्मालाई सूर्यनारायणलाई अर्घ्य आदि दिनुहुन्थ्यो। अझै नित्य कर्महरू गर्नु, कर्म नित्य कर्म, नैमित्तिक कर्म, प्रायश्चित्त कर्म, त्यसपछि निषिद्ध कर्म नि हुन्छन्, हामीले गर्न नहुने कर्म, त्यो पनि शास्त्रमा बताएको। यस्तो नगर भनेर निषिद्ध कर्म वर्णन गरिन्छ, यस्तो गर्नुपर्छ भनेर नित्य कर्म दैनिक गर्नुपर्ने कर्म हुन्छन्। यस्तो यस्तो यस्ता यस्तामा पर्वमा गर्नुपर्छ भन्ने नैमित्तिक कर्म हुन्छन्। मेरो घरमा यस्तो होस् भनेर गर्ने कर्म फेरि काम्य कर्म हुन्छ। कामनाले गरिएको कर्मलाई काम्य कर्म हुन्छ। नगरे प्रत्यवाय लाग्ने, गरेर पुण्य नहुने कर्मलाई नित्य कर्म भन्छ। त्यसलाई नगरे त प्रत्यवाय लाग्छ, गरेर त्यो पुण्यात्मा मानिँदैन अरे। नगरी नहुने नित्य कर्म। स्नान ध्यान पूजापाठ भजन भोजन हाम्रो दैनिक कर्तव्य हो, हैन? सन्तति छोराछोरीलाई शिक्षा दीक्षा दिनु अर्नु व्यवस्था गर्नु हाम्रो नित्य कर्म हो। त्यसलाई धर्म मानिँदैन। नैमित्तिक कर्म गरे पुण्य, जस्तै भनौँ नै कुनैलाई निमित्त मानेर आज एकादशी हुन् भनेर एकादशीका व्रत आदि गर्नुलाई नैमित्तिक कर्म, जन्माष्टमी, रामनवमी यस्ता यस्ता पर्वमा गरिने कर्मलाई नयाँ वर्ष मनाउनु, रामनवमी मनाउनु, नवदुर्गा मनाउनु, पर्वहरूलाई मनाउनुलाई ग्रहण लाग्दा नुहाउनु, हैन? ठुलो ग्रहण लाग्दा कुरुक्षेत्र गएर स्नान आदि गर्नु, यिनलाई नैमित्तिक कर्म भन्छ। कुनैलाई निमित्त मानेर गर्ने कर्म नगरे पाप हुन्छ, गरे पुण्य हुन्छ। नित्य कर्म नगरे पाप हुन्छ, गरेर पुण्य हुँदैन। छोराछोरीलाई खेलाई पिलाई स्कुल पढायो पठाएछ, त्यो त धर्मात्मा छ भन्ने हुँदैन, त्यो नित्य कर्म हो। स्नान ध्यान पूजापाठ त नित्य कर्म हो। दैनिक स्नान ध्यान गर्नुपर्छ। 5वटा कर्म नित्य गर्नुपर्छ। पञ्चसुना गृहस्थस्य चुल्ली पेषणी उपस्करी कण्डनी चोद कुम्बिच तस्मात् एतान नहापयत, यिनलाई कहिले नछोड्नु। अध्ययन ब्रह्मयज्ञ, दैनिक राम्रो ग्रन्थहरू पढ्नु, तमेव माता छ भनेर भगवानको ध्यान गर्नु, स्तुति गर्नु, यो ब्रह्मयज्ञ हो। यो सत्सङ्ग पनि अहिले भइराखेको ब्रह्मयज्ञ हो। स्वाध्याय अध्येतव्य भनेको छ वेदमा। यो एउटा स्वाध्याय हो, श्रवण हो, मनन हो, निधिध्यासन हो। यो गर्नै पर्छ, दैनिकै गर्नुपर्ने नित्य कर्म हो। के स्तोत्र पाठहरू गर्नु, हैन, पञ्चाङ्ग देवताको स्तुति गर्नु, हे गौरी सुत, हे प्रभु गणपति, हे अष्टसिद्धिपते, हे स्वामी गजभक्त्र, हे गुणनिधान, हे रिद्धि सिद्धिपते, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखना, मेरा दुःख तर फिरुन नजरती संसार शब्द गणेशको गरियो, हरिको, शिवको, सूर्यको, भगवतीको, यस्ता प्रकारले स्तुति गर्नु। प्रभाते स्मरे नित्यम दुर्गा दुर्गा अक्षरद्वयम विपदा तस्य नश्यन्ति तम सूर्योदयता। बिहानै उठेर कराग्रे बसते लक्ष्मी पनि गरियो, समुद्र बसन्त देवी पृथ्वीलाई पनि ढोक गरियो, त्यसपछि दुर्गे भनेर गऱ्यो भने त्यसका विपत्ति पनि शान्त हुन्छन् अरे। बिहानै स्मरण गर्नुपर्छ। यस्ता प्रकारले यसलाई नित्य कर्म भन्छ। अध्ययन ब्रह्मयज्ञ पितृयज्ञ तर्पणम। जौ तिल राखेर तुलसीका मठमा भए पनि सम्पूर्ण पितृहरूलाई सम्झेर जल चढाइयो भने पितृयज्ञ भयो। जौ तिल घिउ अग्निमा अग्नि वैश्वानर स्वाहा भनेर देवी देवतालाई सम्झेर चढाइयो भने देवयज्ञ भयो। जीव जन्तु कुकुर अनाथ आदिलाई हामीले उपकार गऱ्यौँ, केही खानेकुरा दियौँ, कुकुर बिराला आदिलाई, कमिलाहरूलाई पनि चिनी पिठो सिठो लगाएर छरिदियौँ, तिनले नि खाउन् भनेर माथि एउटा भाँडामा जल पनि राखिदियौँ चराहरूले खाउन् भनेर, यसलाई भूत यज्ञ भन्छ। नृयज्ञ अतिथि पूजनम, आएका अतिथिलाई सत्कार गर्नु मनुष्य यज्ञ भनेको छ। यी पञ्चयज्ञ घर गृहस्थीलाई 5 ठाउँबाट पाप लागिराख्ने भएको हुनाले यी पञ्चयज्ञ नछोड्नु, दया गरिकन ऋषि महर्षिहरूले व्यवस्था गर्नुभएको हो। यस्तो छ। यस्ता प्रकारले सत्यव्रत राजाले अर्घ्य दिँदाखेरि यसरी पानी लिँदाखेरि एउटा सानो माछो आएछ हात, ए यहीँ जाओस् भनेर छोड्न लागेको त माछो त बोल्छ है, मलाई ठुला माछाले खान्छन्, मलाई यसरी नछोड्नुहोस् भन्छ माछो त। लौ त भनेर कमण्डलमा राखेर आफ्नो अर्घ्य दिएर स्नान सन्ध्या पुरा गर्नुभयो। अनि त्यहाँबाट सन्ध्या गरेर हेर्दा त अटस्मस भयो कमण्डलमा, अय अय गर्न थालेछ है माछो। लटपट दौडेर गएर आरी भन्छ नि अलि ठुलो आरीमा पानी भरेर आरीमा राख्नुभएछ र घरभित्र पूजा गर्न लाग्नुभएछ। पूजा गर्दा अय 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 समय आयो, त्यही आरीमा पनि अटस मटस भएको। ए ताउली ल्याऊ त त्याउली भनेर ताउलीमा पानी हालेर भरेर राख्नुभयो। पूजापछि पाठ गर्न थियो, पाठ गर्न लाग्नुभएको, पाठ गर्दा अय अय भनेको सुनियो, ताउली पनि भरिएर अटस हो माछो त। ए अलि ठुलो ताउलो ल्याऊ न भनेर ताउलामा पानी हालेर राख्नुभयो। पाठ पूजा सक्दा नसक्दै आरती गर्ने बेला भएको थियो, अय अय सुनिहाल्नुभयो। गएर हेर्दा त ताउलोमा पनि अटस भएको। ए ल्याऊ झ्याँगा ल्याऊ भनेर ठुलो झ्याँगा ल्याएर पानी भरेर त्यसमा राख्नुभयो। पछि सारा नित्यकर्मसँग लाग्नुभयो। अनि आएर हेर्दा त त्यो पनि भरिएछ। ल म त अटस भयो अय अय भनेपछि अब तलाउमै लगेर राखिदिनु पर्यो भनेर तलाउमा राख्न लाग्नुभएको थियो। माछाले भन्न थाल्यो, आजका 7 दिनमा यो प्रलय हुन्छ, संसार डुब्छ। यही मा जहाँ तपाईँको हातमा म आएको थिएँ त्यहीँ सबै विजनहरू लिएर सप्तर्षिहरू पनि आउनुहुनेछ। सबै त्यहाँ भएर म एउटा डुङ्गा पठाइदिनेछु। त्यो डुङ्गामा बसेर एक कल्पसम्म म मत्स्य पुराण पनि सुनाउनेछु, हयग्रीवले हरण गरेर लिएर गएको वेदको पनि उद्धार गर्नेछु भन्नुभयो भगवान्ले। 7 दिनका दिन त्यहाँ आउनु, नडराउनु। अहिले त्यो डुङ्गा हल्लियो अऱ्यो भने पनि त्यहाँ मेरो सिङ देखिनेछ, त्यो सिङमा लगेर बाँध्नु डोरीले। भगवानको यस्तो मर्जी भयो। ल प्रभु जो आज्ञा छ भन्ने बित्तिकै माछो अन्तर्ध्यान भयो। सातौँ दिन त्यही ठाउँमा गएर बीज बिजन लिएर उभिएर सत्यव्रत राजा विराजमान हुनुहुन्थ्यो। सप्तर्षिहरू पनि त्यहीँ आउनुभयो। आउँदा आउँदा पानी त भरिँदै भरिँदै आयो, माथि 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 हुँदै कहाँ गर्ने के को शरणले भन्ने बित्तिकै एउटा डुङ्गा आयो। सप्तर्षिहरू र सत्यव्रत राजा त्यही डुङ्गामा बस्नुभयो। डुङ्गा माथि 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 हुँदै डुङ्गा ढलपलाउन थाल्यो। एउटा लामो सिङ देखियो माछाको, त्यसैमा त्यो डुङ्गालाई बाँधेर बस्नुभएको थियो। मत्स्य अवतार भगवान्ले अब मत्स्य पुराण सुनाउन लाग्नुभयो।
हे हरि जगतैवारी छौ तर देखिन्नौ केही गरी। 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 हरे बोलिए हरि अवतार भगवान को सम्पूर्ण देवताहरूको।
जय। प्रलय पयोधिजले धृतवान शिवेदम विहित बहित्र चरित्र मखेदम केशव धृत मत्स्य शरीर जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रलयको बेलामा डुङ्गा बसेर मत्स्य पुराण सुनाउने, यस्तै प्रकारले हयग्रीवले हरण गरेर लगेको त्यो वेदहरूको उद्धार गर्ने मत्स्य अवतार भगवानको जय होस्। यो जेठो अवतार हो, सबैभन्दा पहिलो अवतार मत्स्य अवतार हो। केवल पानीमा मात्रै रहने माछो हुन्छ। पहिलो सृष्टि जलजन्तुको भएको रहेछ। त्यसपछि जलमा पनि बाहिर पनि बस्न सक्ने कच्छप अवतारको अवतार पनि हामीले सुनिसकेका छौँ। वराह अवतारको नि सुन्यौँ, हिरण्याक्षलाई मार्दाखेरि वराह अवतार भएर। नृसिंह अवतारको कथा पनि हामीले सुन्यौँ। कसको कथामा नृसिंह अवतार? प्रहलादको उसमा। वामन अवतार पनि सुनियो, नारसिंहश्च वामन। अब राम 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 तिनवटा रामको अवतारको कथा पनि हामीले सुन्नेछौँ। मत्स्यावतारको कथाबाट अष्टम स्कन्धका कथाहरू समेटिए। हयग्रीवलाई मारेर वेदको उद्धार गर्नुभयो यस स्कन्धमा। त्यसपछि अब नवम अवतारमा नवमस्कन्धको विषयवस्तु हो ईशानु कथा। अब चन्द्रवंशमा कृष्ण अवतार हुन नपहिल्यै सूर्यवंशमा रामको अवतार हुन्छ। अब प्रसङ्गले अहिलेसम्म चन्द्रवंशको सम्बन्ध यहाँ आएको छैन। चन्द्रवंश कहिले कहाँबाट कसरी सुरु भयो भन्ने कथा हुन्छ। सत्यव्रत महाराजले वैवस्वत मनुको पाला है, वैवस्वत मनुले नै वशिष्ठ आदि गुरुलाई राखेर ठुलो पुत्रेष्टि यज्ञ गर्नुभयो, छोरो होस् भनेर। छोरो होस् भनेर ठुलो यज्ञ गर्नुभएको थियो। रानीले के आएछ कुन्नी, पण्डितजीहरूलाई गएर एउटा निवेदन छ भनेर भन्नुभएछ। के छ भन्दा महाराजबाट जे मर्जी भए पनि छोरोभन्दा छोरो मन्त्रले अनुष्ठान गर्ने भइसोस्, चाँडो हात साह्रो हुन्छ अरे क्या छोरीबाट, छोराबाट भन्दा आमालाई। के आयो? प्रभु इच्छा बलियसी, मम इच्छा समो नास्ति दैव इच्छा बलियसी। आफ्नो इच्छा के छ हुन्छ के। यज्ञ गर्दा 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 गर्भवती हुनुभयो रानी, छोरो जन्मनेसम्म त छोरी जन्मिछन्। पुत्रेष्टि यज्ञ हो, पुत्रेष्टि यज्ञ त होइन।
किन यस्तो भयो भनेर प्रधान आचार्य जो वशिष्ठ गुरु हुन्थ्यो, वशिष्ठसँग वैवस्वत मुनिले निवेदन गर्नुभयो, किन यस्तो भयो भनेर। ध्यान गरेर हेरेका त रानीहरूको इच्छाले छोरी जन्मिए। तिनको नाम राखियो थियो इला। वशिष्ठ गुरुले भगवान शिवसँग प्रार्थना गर्नुभयो, हे प्रभु, हाम्रो छोराको सङ्कल्प राजाबाट भएको हो, रानीबाट त मानसिक सङ्कल्प मात्रै भएछ। जे भए पनि हामीले गरेको मूल सङ्कल्प अनुसार छोरो बनाइदिनु पर्यो भनेर भन्दाखेरि भगवान शिवले ती छोरीलाई इलालाई सुद्युम्न बनाइदिनु भयो, छोरो छोरीलाई पनि छोरो बनाइदिनु। ठिकै थियो राजकुमार, बढ्दै बढ्दै जानुभयो सुद्युम्न। पछि साथीहरूलाई लिएर घोडामा चढेर बिहार गर्न निस्कनुभयो सुद्युम्न। बिहार गर्दै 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 जाँदा त कष्ट ठाउँ पुग्नु भएछ कुन्नी। राजकुमार पनि राजकुमारी भएछन्, घोडा पनि घोडी भएछन्, सबै परिवर्तन भएर स्त्रीलिङ्ग भएछन्। अब लाल लायो, फर्केर आएनन्, उनी जङ्गलमा घुमिरहेका थिए। स्वर्गबाट बिहार गर्दै आएका बुधले देखेछन्, ए कति राम्री सुन्दरी हुन् भनेर तिनै इलासँग विवाह गरेर पुरुरवा नामको छोरा पनि जन्माइसकेछन्। यो हो चन्द्रवंश आयो सुरु भएछ है पुरुरवा, किनकि बुध त चन्द्रमाका छोरा हुन्, उनीबाट इलामा जन्मेका पुरुरवा भए। हो, त्यस्तो भयो। अब त्यो भएपछि आमा डराए। अब राजालाई थाहा भयो यस्तो यस्तो भयो भने फेरि वशिष्ठ गुरुलाई गुहार गरेर एक महिना आइमाई बन्ने, एक महिना लौनी मुन्चे बन्ने व्यवस्था गराइदिनु भयो। त्यहाँ किन त्यस्तो परिवर्तन भएको रहेछ त इलावर्तमा गएपछि भनेर कुनै समयमा शिव पार्वती त्यहाँ बिहार गर्दै हुनुहुन्थ्यो। बिहार गरेको बेलामा पार्वतीले राम्रोसित कपडा पनि लगाउनु भएको थिएन, सप्तर्षिहरू आउनु भएछ। पार्वतीलाई अति लाज लाग्यो, शर्मले एकदम सुक्क सुक्क गरी रुन लाग्नुभयो। ऋषिहरू त गए, शिवजीले सम्झाउँदा पनि पार्वतीलाई सम्झाउन सक्नु भएन र अब यहाँ जो कोही आउँछ पुरुष आयो भने स्त्री भइजानेछ भनेर शिवजीले व्यवस्था गरेको हुनाले त्यो ठाउँमा कोही जाँदैन थिए, नजानेर गइहाले। सुद्युम्न इला भए, छोरो पनि जन्माए बुधबाट, जसको नाम थियो पुरुरवा। अब एक महिना पुरुष एक महिना स्त्री हुने व्यवस्था भएपछि आएर राजकुमार भएर बाबुबाट राजगद्दी पाएर शासन गर्न थाले। प्रजा भने त्यति खुसी थिएनन् है। परिशेषपछि आफ्ना छोरा पुरुरवालाई राज्य दिएर ती सुद्युम्न वनमा गएर तपस्या गरेर मुक्त भए। यतापट्टि वैवस्वतले सूर्यको आराधना गरेर इक्ष्वाकु आदि छोराहरू पैदा गरे। इक्ष्वाकु भन्ने थाहा छ, हाम्रा भगवान रामचन्द्रका पूर्वज हुन्। इक्ष्वाकु वंश प्रभवो रामो नाम जनैसुत। इक्ष्वाकु वंशमा उत्पन्न भएका राम हुन्। यही वंशमा रघु जस्ता अति पराक्रम राजाहरू भए, दिलीपहरू भए, हरिश्चन्द्र आदि भए। यस्तो हुँदै जाँदा चन्द्रवंश पनि सूर्यवंशको पनि उत्पत्ति भएको छ। अब यही वंशमा इक्ष्वाकुको वंशमा शर्याति नाम गरेका महाराजा हुनुहुन्थ्यो, बडा धर्मात्मा।
यज्ञ अनुष्ठान गरिरहने, परोपकार गर्ने, प्रजालाई पुत्रवत पालन गर्ने, आफ्ना प्रजालाई आफ्नै सन्तति जस्तो गरेर पालन गर्ने शर्याति नामका महाराजा हुनुहुन्थ्यो। उनकी छोरी कन्या थिएन सुकन्या, सुष्ठु कन्या सुकन्या, राम्रो शील स्वभाव भएको हुनाले उहाँलाई सुकन्या भनिन्थ्यो। भगवानको भक्ति गर्ने, परमार्थमा चित्त लगाउने, सेवाभाव भएकी सुकन्या। राजा विशेष गरेर के अरे भ्रमण गर्न, वनविहार गर्न, शिकार गर्न जाने गर्नुहुन्थ्यो। आज के अरे वनविहार गर्न जाने भनेर शर्याति महाराजले सारा तयारी गर्नुभएको थियो। सुकन्याले थाहा पाएर म पनि वनविहारमा जान्छु हजुरसँग, मेरी सखीहरू पनि सहेलीहरू जान्छन्, हजुरको आज्ञा पाए जानुहुन्थ्यो भनेपछि शर्याति महाराजले हुन्छ छोरी हुन्छ, आज तिमी पनि वनविहारमा जानुहुन्छ मर्जी भएर वनविहारमा हिँडेका राजाका साथमा राजकुमारीहरू, अङ्गरक्षकहरू सबै गएका थिए। वनविहारमा घुम्दा घुम्दै घुम्दा घुम्दै कोही कतै, कोही यता, कोही उता छिर लिएर घुमिरहेका थिए। सुकन्या घुम्दै गएको टाकुरामा त यत्रो माटाको ढिस्नु, के रहेछ माटाको ढिस्नु, यसो हेर्दा कति राम्रो, तर बिचै बिचमा जुनकिरी जस्तो चम्केको दुईटा धाम ज्योति देखिन्। के होला यो माटाका ढुस्किनामा, हेर यो टल्केको ज्योति के होला भनेर यसको सिन्को लिएर यसो यसो दुवै उनलाई कोपिदिएकी थिइन्। त्यहाँबाट रातो रातो रगत मिसिएको पानी पो निस्क्यो। ओहो, शर्यातिका सेनाहरूमा अङ्गरक्षकहरूको सबैको मलमूत्र बन्द भयो। बडा ठुलो विपत्ति आइलाग्यो। अब के गर्ने होला, कसले कहाँ क्या के गर्यो, कहिले विध्वंस गर्यो, कसले विघ्न बाधा ल्यायो भनेर राजा शर्यातिले सबैलाई सोद्धाखेरि सबैले खै हामीले त त्यस्तो केही गरेका छैनौँ भने। सुकन्याले पनि मैले त त्यस्तो केही गरेको छैन, एउटा माटाको ढुस्किनु थियो, चम्कने दुईटा तारा जस्ता थिए, एउटा सिन्काले यसो कोपेको रातो रातो पानी त आएको थियो, अरू त मैले केही गरेकी छैन। ओहो, यहाँ त च्यवन ऋषिले तपस्या गरेको ठाउँ हो, त्यही विघ्न परेको हुनुपर्छ। राजाले सबैलाई लिएर त्यतैतिर लाग्नुभयो। च्यवनले सब के अरे तपस्या गर्दा गर्दा शरीरभरि धमिराले माटो उठाएको रहेछ। ती दुईटा ज्योति त आँखा पो रहेछन् शर्यातिमा, के अरे च्यवन ऋषिका, तिनका आँखै फुटेछन्, दुईटा आँखा भए अन्धा भए बुढा। सबसँग भएर भुइँ जाँदाखेरि ओहो क्षमा माग्नुभयो राजाले, म सेवकहरू खटाइदिन्छु हरिको नित्यकर्म व्यवस्था गर्नको लागि भन्दा अह सेवकले कहिल्यै सेवा गर्दैन, जसले मेरो आँखा फुटाल्यो उसले सेवा गर्नुपर्छ, उसलाई पनि प्रायश्चित्त गर्नु परेन। ए च्यवन बुढाले त सुकन्यासँग बिहा गर्ने प्रस्ताव पो राख्नुभयो। हो, बुढा पनि काना पनि तपस्या गरेर लुरे ल्याङ्ग्रे भएका, गरे जे पनि हुन्छ भन्छ अरे क्या शास्त्रले। त्यसो भएको हुनाले सुकन्याले स्वीकृति दिइन्, मबाट जो भयो गल्ती म त्यसको प्रायश्चित्त म गर्छु भनिकन सुकन्याले, सुष्ठु कन्या त्यत्तिकै हुन्छ, यस्ता बुढासँग म बस्दिनँ भनेर राजकुमारी थिइन्, केही रिस्ने वो गर्ने केही होइन, खुसी साथ सेवा गर्न तयार भइन्। सुकन्याको हातको बुढी औँलो लगेर शर्याति राजाले च्यवन ऋषिको हातमा राखिदिनु भयो। त्यो हात उहाँले समात्नुभयो। यसैको नाम हो पाणी ग्रहण। केही खोज्नु भएन, ल सेविका छोडेर राजा जानुभयो। एकदम रिसा हुनुहुन्थ्यो, तैँले मेरो आँखा फोडी चण्डालिनी, जति गाली गरे पनि नरिसाउने, सय सिद्धि भगवान्, त्यस्तो तितिक्षा थियो सुकन्यामा। कन्दमूल तयार गरिदिने, स्नान सन्ध्या दिशा पिसाब गराउने, अनेक प्रकारले सेवा शुश्रूषा गर्ने। सुकन्याले ठुलो तपस्या गरिन्। राम्रो काममा राम्रो उसमा कष्ट पनि नमानिकन गर्नुलाई नै तपस्या भन्छ हजुर। त्यो हिरण्यकश्यपले चाहिँ तपस्या गरेर आए, एकदम दुनियाँलाई दुख दिनेलाई तपस्या हो र परमार्थ लाभ गर्नलाई गरिएको, शुभ कर्मका लागि गरिएको सहेको जो दुःख हो त्यो तपस्या हो। खुसीले सेवा गर्दै गर्दै अब गाली गरे पनि सरापे पनि जे गरे पनि आफ्नो कर्तव्यमा कहिल्यै च्युति हुन दिनु भएन सुकन्याले। एक दिन जल भरेर समिधा र कन्दमूल लिएर आउँदै हुनुहुन्थ्यो आश्रमतिर। स्वर्गका वैद्य घुमेका थिए अश्विनी कुमार। अश्विनी कुमारले देखे, थाहा पनि पाएका थिए, त्यस्ता बुढातिर किन बढ्ने, स्वर्ग जाम पनि भने अश्विनी कुमारले। ए हावाले ऐरू खैरू रुखलाई त हल्लाउला, जरा उक्काउला, पहाडलाई हल्लाउन सक्दैन, डाँडा काँडालाई हावाले हल्लाउन सक्दैन। उनी पतिव्रता धर्ममा अटल भएकी सुकन्यालाई केही लागेन, हाँसेर टारिदिनु भयो। हाम्रो मेरो मालिक च्यवन ऋषि भएसम्म हजुर पुगिदिनुहोस् भनेपछि अश्विनी कुमार वैद्य पनि स्वर्गका वैद्य हुन्। स्वर्गमा पनि रोग लाग्दो रहेछ, स्वर्ग जान नखोज्नु अरे। यहाँभन्दा स्वर्गमा झन् दुःख छ। कसरी होइन, देउताहरूमाथि आक्रमण भएन बलिराजाले, भागाभाग भएको भएन। स्वर्ग गयो भने दैत्यसँग असुरसँग राक्षससँग बस्ने कि हामी पनि भागेर हिँड्ने? त्यसो भएको हुनाले स्वर्गमा रोग लाग्ने भएकोलाई वैद्य स्वर्गका वैद्य आए। च्यवन ऋषिसँग पुगेपछि च्यवन ऋषिले पनि स्वागत सत्कार गर्नुभयो, वाणीले भलाकुसारी भयो। हजुरहरूलाई केही कष्ट छ कि भनिकन च्यवन ऋषिले सोद्धाखेरि यी वैद्यहरूलाई यज्ञमा भाग नदिनु भनेर इन्द्रले हट्केका छन्, हामीलाई त्यही दुःख छ एउटा भने। ल त्यो दुःखलाई म हटाइदिने भएँ भन्नुभयो। त्यसो भए हामीले पनि केही उपकार गर्न पर्छ भनेर जडीबुटी वनौषधिहरू सबै हालेर यो पोखरामा रूपताल छ नि, त्यही रूपतालमा सर्वौषधि राखेर स्वर्गका वैद्यले च्यवन ऋषिलाई समेत लिएर तिनजना, अश्विनी कुमार दुईटा, च्यवन ऋषि तिनजनाले टुप्लुम्मा त्यो रूपतालमा डुब्की लगाए। निस्कँदाखेरि त झलझल तिनटै। सुकन्याले आफ्नो पातिव्रत धर्मका प्रभावले आफ्ना मालिक च्यवन ऋषिलाई चिन्नुभयो। गौर गरेर हेरेका ती दुईजनाका खुट्टा पृथ्वीदेखि अलिकति माथि थिए अरे, भैँमा हुँदैनन् रे क्या देउताका। च्यवन ऋषि त मानिस हुनुभयो, भैँमा खुट्टा थिए। खुसी हुनुभयो, तपाईँहरूलाई म भाग दिलाएँ छोड्छु भन्नुभयो च्यवन ऋषिले। अब त जमान। त्यसपछि बिदा भएर अश्विनी कुमार जानुभयो। उतापट्टि शर्याति राजाले ठुलो यज्ञ गर्छु भनेर ज्वाइँ छोरी ज्वाइँलाई लिएर आउँछु भनेर पालकी सालकी लिएर आउनुभएको थियो। अन्त ज्वाइँलाई त राम्रोसित लानु पर्यो नि, हिँडाएर भन्दा पालकीमा राखेर आउँदाखेरि त छोरी त एकदम सुन्दर छिटासँग बसेको देखे, रिस उठेछ। तँलाई कुलङ्गार, आँखा फोडिस्, अनि त्यहाँबाट त्यो बुढालाई छोडेर अन्त गइस् भनेर रिसाएर सातो आए पहिल्यै त। ऊ हाँसेर सुकन्या हाँसेरै बस्नुभयो, केही गर्नु भएन। अनि हाले गाली गरेर थाकेपछि भृगुका पुत्र भार्गव च्यवन उहाँ नै होइबक्सिन्छ। स्वर्गबाट अश्विनी कुमार आएर उहाँहरूको कृपाले जवानी प्राप्त भएको हो। यही रूपतालमा डुब्की लगाउनाले मेरा मालिक च्यवन ऋषि जवान हुनुभयो। उनैका नामबाट अर्को च्यवनप्रास बन्छ क्या, च्यवन ऋषिको नामबाट हो च्यवनप्रास बन्ने। त्यो खाए पनि अलिकति जवानी आउँछ अरे। यज्ञ गराउनको लागि आचार्य बनाएर च्यवन ऋषिलाई ठुलो यज्ञ गर्नुभयो शर्याति महाराजले। त्यसमा स्थापना गर्दाखेरि हामीले पनि यहाँ अश्विनी कुमारलाई पनि स्थापना गरेका छौँ सर्वतोभद्र मण्डलमा। देवताले हड्केका थिए इन्द्रले, च्यवन ऋषिले अश्विनी कुमारलाई पनि भाग दिने बित्तिकै खड्ग वज्र लिएर इन्द्र त आइहाले। उता मन्त्रका शक्तिले च्यवन ऋषिले हात स्तम्भित गरिदिनु भयो, चल्दै नचल्ने, माथि छ वज्र छ, वज्र फ्याँक्नै सक्दैनन्, छोड्नै सक्दैनन्। पछि हजुर ल मैले स्वीकार गरेँ अश्विनी कुमारलाई नि भाग पाउन् भनेपछि बल्ल स्तम्भित गरेको हातलाई खुला गरिदिनु भयो। त्यसपछि स्वर्गका वैद्यले पनि यज्ञमा भाग पाउन थाल्नुभयो। शर्याति च सुकन्याञ्च च्यवनम शक्रमश्विनौ भोजनान्ते स्मरे नित्यम तस्य चक्षु नश्यति। यी च्यवन ऋषि, शर्याति, सुकन्या, इन्द्र स्वर्गका वैद्यलाई भोजन गरेपछि सम्झेर आँखा चिसा गर्ने हो भने आँखाको तेज बरकरार रहन्छ अरे, त्यस्तो भनेको छ। शर्याति च्यवनम शक्रम च भोजनान्ते स्मरे नित्यम तस्य चक्षुर न नश्यति। यस्ता प्रकारले च्यवन ऋषिले अश्विनी कुमारलाई यज्ञको भाग दिलाइदिनु भयो। यही वंशमा अम्बरीश नाम गरेका महाराजा हुनुभयो। बडा पराक्रमी धर्मात्मा हुनुहुन्थ्यो अम्बरीश महाराज। राज्यमा सम्पूर्ण प्रजालाई एकादशी व्रत गर्न लगाउनुहुन्थ्यो। एकादशी भनेको हो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यिनलाई चलाउने यिनको मालिक मन हो अरे। मन बिना यी चल्दैनन्। मन संयुक्त भएर मात्रै ज्ञानेन्द्रिय कर्मेन्द्रिय क्रियाशील हुन्छन्। त्यसो हुनाले एकादश मनको शुद्धिका लागि र मनलाई सत्वगुण आदान गर्नको लागि एकादशी व्रत हो। 11औं त मन नै हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। बन्धन र मोक्षको कारण मन नै हो। विषयतिर आसक्त भयो भने, प्रवृत्ति मार्गतिर लाग्यो भने यसले बन्धनमा पार्छ। निवृत्ति मार्ग र निष्काम भक्तितिर लगायो भने यसैले कल्याण गर्छ। तर स्वभाव भने पानीको जस्तो उँधो बग्ने हुन्छ अरे क्या। उँधो त्यत्तिकै नबग भने नि बग्छ, माथि लानलाई बाँध बाँध्नुपर्छ अरे पानीलाई अलि माथि चढाउनमा। पहरो काटेर कुलो खनेर माथिमा लानु पर्दैन। त्यस्तै हाम्रो मनलाई पनि विषय वासनातिर लागेको मनलाई शुभ मार्गमा लगाउनको लागि अष्टाङ्ग योग रूपी बाँध बाँध्नुपर्छ। अष्टाङ्ग योग, अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यति छन्। यम भनेको शास्त्रले गर्न नहुने भन्ने कुरा त्याग्नु। नियम भनेको शास्त्रले गर्नुपर्छ भनेको नियम पालन गर्नु। हामी गरुड पुराण सुन्छौँ, पहिले यस्तो यस्तो पापीले नरक जानुपर्छ भनेको छ, त्यो निषिद्ध कर्म गर्यो भने नरक जानुपर्छ। शास्त्रले गर्न हुँदैन भनेको कर्म गर्यो भने त्यहाँपछि यस्तो यस्तो गर्नुपर्छ भनेको त्यो नियम हो। गर्न हुन्न भनेको यम, गर्नुपर्छ भनेको नियम। नियमलाई कहिले नछोड्नु, गर्न नहुने कुरा असत मार्गतिर कहिले नलाग्नु, यस्तो छ। अब त्यसो भएको हुनाले एकादशीको व्रत लिने गर्नुहुन्थ्यो, जनता प्रजा पनि त्यही गर्दथे। एकादश्याम विशेषेण कर्तव्यम भोजनद्वयं रात्रौ जागरणम कुर्यात् दिवा च हरिकीर्तनम। एकादशीमा दुईटा काम गर्नु है, रात्रौ जागरणम, कर्तव्यम भोजनद्वयम। त्यो खन्चुवाहरूले त भोजन दुई प्रकारले खानुपर्छ भनेछ अरे। होइन, भोजन हे श्रद्धालु पुण्यात्माहरू हो, एकादशीमा दुईटा काम गर्नु। खन्चुवाले के अर्थ लगायो? दुईपल्ट खाने, अरू दिन एकपल्ट खाने, भोजनद्वयम कर्तव्यम। ज्ञानीले अर्थ लगायो भोजन हे श्रद्धालु पुण्यात्माहरू हो, एकादश्याम प्रयत्नेन द्वयम कर्तव्यम, दुई काम गर्नु। रात्रौ जागरणम कुर्यात् दिवा च हरिकीर्तनम, दिनमा हरिकीर्तन गर्नु, रात्रिमा जागरण गर्नु, त्यो भनेको छ। व्रत बसेका अम्बरीश महाराजले एकादशी व्रत गरिसकेपछि द्वादशीमा पारण गर्ने बेला आयो। त्यही बेला टुप्लुक्क दुर्वासा आइपुग्नुभयो। आज भोजन प्रसाद यहीँ लिइबक्सेला भनेर न्युता पनि अम्बरीश महाराजले दिनुभएको थियो। म मध्याह्न स्नान सन्ध्या गरेर आउँछु भनेर दुर्वासाजी नदीतिर लाग्नुभयो। यतापट्टि कुर्दा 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 पारण गर्ने बेला आयो, दुर्वासा आइपुग्नु भएन। त्यहाँ भएका अरू विद्वानहरूसँग सोद्धाखेरि के गर्ने होला, एकादशीको फलै नपाइने भयो, समयमा पारण गर्नुपर्छ, द्वादशी सकिएर त्रयोदशीले छुने भयो, अब के गर्ने हो भनेपछि सबैको सहमतिले थोडा आचमन गरेर बस्ने भन्ने भयो र यसो आचमन गर्नुभएको थियो अम्बरीश महाराजले। दुर्वासाले झट्टै देखेर, ए साइँदुवा, मलाई न्युता दिने, अझै मलाई भोजन नगराई त खाने, जङ्गियाले एउटा जटा निकालेर पछारेका थिए, कृत्य पैदा भई त्यहाँ हाँ गरेर अम्बरीश महाराजलाई त खान पो दौडिए, मार्न दौडिए। तर आफ्ना भक्तको रक्षाको लागि भगवान्ले सुदर्शन चक्र खटाउनु भएको थियो। सुदर्शन चक्र झट्टै निस्केर त्यो कृत्यलाई स्वाहा गरिदियो झ्याप्पै। अनि दुर्वासातिर लाग्यो। दुर्वासा त्राहिमाम त्राहिमाम गर्दै गए, भाग्दै भाग्दै ब्रह्मलोक पुगे। लौ न मलाई सुदर्शन चक्र लखेटेको बचाउनु पर्यो। ब्रह्माजीले भन्नुभयो म सक्दिनँ, यो साक्षात् नारायणको सुदर्शन चक्र हो, मैले यसलाई शान्त गर्न सक्दिनँ भनेर बिदा दिनुभयो। दौडँदै कैलाश पुग्नुभयो। कैलाशमा पनि शिवजीले पनि लाचार भएर सुदर्शन म बचाउन सक्दिनँ भनेपछि सोझै दौडँदै वैकुण्ठ पुग्नुभयो। नारायणले पनि मैले त यसलाई ड्युटीमा भक्तको रक्षालाई खटाएको हो, अब त यो मैले भनेको नि मान्दैन, जसलाई खटाएको हो उसैले भनेको मान्छ भनिदिनु भयो। नारायणले पनि दौडँदै दौडँदै अम्बरीश महाराज भएका ठाउँमा गएर शरणागत हुन पर्यो दुर्वासालाई। द्विजो भवति विद्वर, यदि मैले सच्चा श्रद्धा भक्तिले भगवानको उपासना एकादशी व्रत गरेको छु भने हे सुदर्शन चक्र दुर्वासालाई केही नहोस्। द्विजो भवतु विद्वर, यी स्वस्थ बनुन्, यिनलाई डर त्रास केही नहोस् भनेर अनेक प्रकारले प्रार्थना गरेपछि सुदर्शन चक्र शान्त भयो। ओहो, मार्नका लागि म कृत्य छोडेँ, तर पनि सुदर्शन चक्रले लखेटेर आएको म मेरो रक्षाको लागि हैन अम्बरीश महाराजले कस्तो उपकार गर्नुभयो। त्यसो भए कारणले भगवानका भक्त यस्ता हुँदा रहेछन्, मेरो अपराधलाई पनि बिर्सेर मेरो उपकार गरेको हुनाले भक्तको महिमा ठुलो रहेछ। भक्ति प्रियो माधव, भगवानलाई सबैभन्दा प्यारो चिज हो भक्ति।
कमाए नलानी कहाँ गएर के खाने, कमाए नलानी कहाँ, ओ कमाए नलानी कहाँ गएर के खाने, कमाए नलानी कहाँ गएर के खाने, कमाए नलानी कहाँ गएर, कमाए नलानी कहाँ गएर के खाने,